राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रबिन्द्र मिश्रले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रबि लामिछानेले कारागारबाट लेखेको पत्रबारे टिप्पणी गरेका छन्। मिश्रका अनुसार लामिछानेले 2046 सालपछि स्थापित राजनीतिक व्यवस्थामाथि कडा आलोचना गर्दै विगत 36 वर्षको अवस्थाप्रति असन्तुष्टि व्यक्त गरेका छन्। उनले पत्रमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीको आवश्यकता औल्याएका छन्, जसलाई केहीले राष्ट्रपति प्रणालीतर्फको संकेतका रूपमा पनि व्याख्या गरिरहेका छन्। तथापि लामिछानेले स्पष्ट रूपमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति नभनी कार्यकारी शब्द प्रयोग गरेको उल्लेख गरेका छन्। त्यस्तै लामिछानेले प्रदेशसभा खारेज हुनुपर्ने माग गर्दै संघीयता खारेजको पक्षमा प्रष्ट धारणा राखेको मिश्रको भनाइ छ। नेपालको वर्तमान संघीय शासन प्रणालीप्रति गम्भीर असहमति जनाउँदै उनले संविधानमा सामान्य संशोधन नभई पुनर्लेखनको आवश्यकता औल्याएको र पुनर्लेखन भन्ने शब्दले गहिरो र दूरगामी राजनीतिक परिवर्तनको संकेत गर्ने तर्क समेत मिश्रले गरेका छन्। लामिछानेले असार 7 गते पार्टी स्थापना दिवसको अवसर पारेर भैरहवा कारागारबाट पत्र लेखेका थिए। त्यस्तै मिश्रको उक्त पोस्टलाई सेयर गर्दै रासोपाका सहकोषाध्यक्ष दीपक बोहराले लेखेका छन्, रबिन्द्र दाई राजनीतिक मुद्दामा छलफल बहस हुँदै जान्छ, जनस्तरले पनि अझै खुला छलफल गरोस्। छलफल बहसले ढिलो चाँडो निचोडमा पुर्याउन मद्दत गर्छ। अभियानको ऐक्यबद्धताका लागि आभारी छौँ।